तयार पारिएको यो कार्यक्रम
अतरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091 590 029, 97 47 32 72 56 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड, अत्तरिया, कैलाली।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
अल्बर्ट आइन्स्टाइन,
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी,
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
यस्ता यस्तै प्रश्न उत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ। सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अतरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091 590 029, 97 47 32 72 56 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड, अत्तरिया, कैलाली।
फादर अफ साइन्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ?
Albert I. Hello, hi and good afternoon. कार्यक्रम अतरिया क्विज कम्पिटिसनको पर्खाइमा बसिरहनु भएका तपाई सम्पूर्ण क्विज प्रेमी मनहरूमा सदाको बसाइ जस्तै आजको यो नवीनतम श्रृङ्खलामा पनि तपाईँको हात हातको मोबाइल सेटमा प्रेजेन्ट भइसकेका छौँ। यतिखेर प्रविधि संयोजनबाट साथ दिँदै हुनुहुन्छ ध्रुव ओझा भने यहाँहरूकै संसार दुनियाँको आवाजको सहयात्री अनियर कन्ट्रोल लाइनबाट अनिल गुर्धामी। तपाईँको बौद्धिक क्षमतालाई टेस्ट गर्ने हेतुले उत्पादन गरिएको प्रोग्राम हो अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडमा छौँ हामीहरू। आउनका लागि 97 47 32 72 56 को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी साथै प्रश्नोत्तर हुनेछ, जसका लागि 97 47 32 72 56 को बाटो भएर तपाईँले आउनुपर्नेछ। तपाईँ यतिखेर सुनिरहनु भएको छ अतरिया सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो अतरिया 92 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइनको माध्यमबाट www.radioatariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानहरूबाट सुनेर अनि प्रोग्राममा कल गरेर साथ दिन सक्नुहुनेछ, जसका लागि तपाईँले 97 47 32 72 56 को बाटो भएर तपाईँले कार्यक्रममा आउनका लागि त्यही बाटो भएर आउनुपर्ने हुन्छ। कार्यक्रमलाई निकै नै स्पोन्सर गरेर हामीलाई साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसलले, जुन चाहिँ बस पार्क नजिकै रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यहाँ चाहिँ स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू उपलब्ध छ, सुपथ मूल्यमा उपलब्ध गराइन्छ। फोटोकपी, लेमिनेसन, त्यसै गरी एमएल इन्टरनेट सेवा, विद्युतीय बिल भुक्तानी, खानेपानी बिल भुक्तानी, डिसोम रिचार्ज कार्ड, हवाई टिकट सेवा पनि त्यहाँ उपलब्ध रहेको यहाँहरूलाई जानकारी गराउँछु। पहाड रोड अतरियामा रहेको छ। प्रोपराइटर हुनुहुन्छ सुन्दर बिष्ट, उहाँको सम्पर्क नम्बर 091 591 940, त्यसै गरी मोबाइल नम्बर 98 48 82 19 03 को लाइनमा तपाईँले कल गरेर थप सेवा सुविधाहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ भन्छु। र कार्यक्रममा केही नियमहरू छन्, ती नियमहरूमा रहेर, त्यो नियम परिधिभित्र रहेर तपाईँले प्रोग्राममा आउनुभयो भने अझ बेस्ट हुनेछ भन्ने हाम्रो एउटा प्रतिबद्धता हो। कार्यक्रममा तीनवटा राउन्डहरू हुने गर्छन्। पहिलो राउन्ड भनेको एन्ट्री राउन्ड, सेकेन्ड राउन्ड भनेको जेनरल राउन्ड, त्यसै गरी अन्तिम राउन्ड फाइनल राउन्ड रहनेछ। यदि तपाईँले सुरुको एन्ट्री राउन्डमा सही आन्सर मिलाउनु भयो, त्यसै गरी जेनरल राउन्डमा पनि सही आन्सर मिलाउनु भयो भने ऱ्यापिड फायर राउन्डमा जान पाउनुहुनेछ। निरन्तर प्रश्न मिलाउँदै जानुभयो भने अगाडि बढ्दै जानुहुनेछ। यदि तपाईँले प्रश्नमै झट्का खानुभयो, मिलाउनु भएन भनेपछि त्यहीँनिर डिस्कनेक्ट गर्न हामी बाध्य हुनेछौँ। सोधिएको प्रश्नको उत्तर 10 सेकेन्डभित्र तपाईँले दिइसक्नुपर्नेछ र तीनवटै राउन्डमा प्रवेश गरी पाँचवटै क्वेसनको सही आन्सर मिलाउनु हुने जुन विनर हुनुहुन्छ उहाँका लागि हामीले रु 200को रिचार्ज कार्डको व्यवस्था गरेका छौँ भन्नुपर्छ। र कार्यक्रमको सुरुवातमा निकै नै मिठो म्युजिकल ब्रेक राख्छु। ब्रेकपछि हामी तपाईँहरूको हात हातको मोबाइल सेटमा उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मका लागि तपाईँले 97 47 32 72 56को बाटो भएर आउँदै गर्नुहोला। यतिखेर तपाईँ सुनिरहनु भएको छ भने, सुन्दै हुनुहुन्छ भने www.radioatariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि यतिखेर देशको जुनसुकै स्थानहरूबाट सुनेर अनि प्रोग्राममा कल गरेर साथ दिनका लागि हामी रिक्वेस्ट गर्छौँ। त्यही नम्बर भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउनुहोला भन्छु। र अहिलेका लागि यो मिठो सङ्ग तपाईँहरूका लागि राख्छौँ। सङ्गपछि हामी तपाईँहरूको रेडियो सेटमा फेरि भेट्नेछौँ।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला खन चक्करलाई माया र जतन। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
यो मिठो सङ्गपछि पुनः पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडलाई सुनिरहनु भएको छ भने तपाईँले कल गर्नका लागि हामी रिक्वेस्ट गर्छौँ। कल गर्नका लागि तपाईँका लागि टेलिफोन नम्बर खुला छ 97 47 32 72 56को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने तपाईँसँग पनि एकदमै राम्रो प्रश्न उत्तर हुनेछ र तपाईँले कार्यक्रममा आउनका लागि यही नम्बर भएर आउन सक्नुहुन्छ, जसका लागि तपाईँले कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई फलो गरेको हुनु पर्यो। साथै तपाईँले चाहिँ एकदमै अनुशासित र नैतिकवान भएर चाहिँ कार्यक्रममा प्रवेश गर्नु पर्यो र एउटै नम्बरबाट धेरैचोटि कल गर्नु चाहिँ भएन र 10 सेकेन्डभित्र चाहिँ कार्यक्रममा त्यो उत्तरलाई चाहिँ समावेश गर्नु पर्यो भन्ने हो। कार्यक्रमलाई निकै स्पोन्सर गर्नुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसललाई हामी धेरै आभार प्रकट यहाँबाट गर्छौँ। तपाईँ भर्खरै रेडियो ट्युन गरेर सुनिरहनु भएको छ भने यतिखेर तपाईँ सुनिरहनु भएको छ अतरिया सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो अतरिया 92 मेगाहर्ज। त्यसै गरी इन्टरनेट अनलाइनको माध्यमबाट www.radioatariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानहरूबाट, त्यसै गरी कर्णाली प्रदेशका केही जिल्लाहरू भने, त्यसै गरी सुदूरपश्चिम प्रदेशका पहाडी आसपासका हिमाली कभरेज एरियाहरूबाट फ्रिक्वेन्सी मोडुलेसनबाट 92 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ भन्छु। र कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइसकेको छ, उहाँलाई म अनियो गर्छु भन्दै थिएँ, डिस्कनेक्ट भयो कल। तपाईँले फेरि पनि डायल गर्न सक्नुहुन्छ। 9747327256 को बाटो तपाईँका लागि खुल्ला गरेर राखिएको छ। उक्त लाइनमा तपाईँहरूले टेलिफोन गर्नका लागि हामी रिक्वेस्ट गर्छु भन्छु। र कोही साथी फेरि पनि लाइनमा हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते। नमस्ते हजुर। हेलो, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
म मनोज महरा यता काठमाडौँबाट।
के छ तपाईँको हालखबर?
हजुर ठिकै छ, हजुरको भन्नुहोस्।
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। के गर्दै हुनुहुन्थ्यो यतिखेर?
हजुर म बसिरहेको छु, हजुरको प्रोग्राम सुन्दै भन्नु।
हजुर, उसो त अरू अरू बसाइहरूमा के गर्नुहुन्छ यहाँले?
हजुर म पढाइ गर्छु।
एकदमै पनि तपाईँको शैक्षिक सफलताको शुभकामना दिन्छु। हुन्छ, हामी तपाईँका लागि चाहिँ कार्यक्रमतर्फ नै लगिहाल्छौँ। एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई चुज गर्नुहोस् है।
हजुर बी नम्बर।
ओके, बी सेटको एन्टी राउन्डमा तपाईँलाई प्रवेश गराउँछौँ। एन्टी राउन्डको सुरुको प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला, एकदमै सजिलो रहेको छ, मिलाउनुहुन्छ भन्ने आशा हो। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? प्रश्न पुनः एकपटक, नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
कोशी नदी।
कोशी नदी।
ठुलो भन्नुभयो?
हजुर, सबैभन्दा ठुलो नदी भनेर भन्यौँ।
ठुलो त कोशी नदी नै हो, अब लामो कर्णाली, गहिरो गण्डकी।
हाम्रो उत्तर कुञ्जिकामा अनुसार मिल्नु पर्यो। पुरै आन्सर भन्नु त, नेपालको सबैभन्दा ठुलो नदीका रूपमा चिनिने भनेको कुन नदीलाई चाहिँ भनिन्छ?
हजुर।
नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
कोशी नदी।
कोशी नदी।
हजुर लामो भन्यो भने चाहिँ कर्णाली हो।
ओके, हामी लक गर्छौँ, तपाईँको आन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला। ओके, तपाईँको क्वेसन राइट भएको छ। हामी अर्को प्रश्न राख्छौँ, तपाईँलाई जेनरल राउन्डमा प्रवेश गराउँछौँ है।
हुन्छ।
जेनरल राउन्डको लागि प्रश्न तपाईँका लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। लिच्छवीकालका प्रसिद्ध राजा को थिए? प्रश्न पुनः एकपटक, लिच्छवीकालका प्रसिद्ध राजा को थिए?
Time start.
Pratap Malla भन्छु।
Time out.
Right रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला। ओके, तपाईँको क्वेसन मिलेन है।
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा मनोज महरा आउनुभएको थियो काठमाडौँदेखि। उहाँका लागि प्रश्न हामीले राखेका हौँ, लिच्छवीकालका प्रसिद्ध राजा को हुन् भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर चाहिँ मानदेव हुन्। मानदेव चाहिँ लिच्छवीकालका चाहिँ राजा भनेर चिनिनुहुन्छ। तपाईँले पनि आउन सक्नुहुन्छ। 9747 32 72 56 को बाटो भएर तपाईँले टेलिफोनमा आउनुभयो भने तपाईँसँग पनि एकदमै राम्रो कुराकानी रहनेछ। हामी विविध प्रश्नहरूका साथमा हरेक शनिबार करिब 4:15 देखि 5 बजीसम्म तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। यदि सुन्दै हुनुहुन्छ प्रोग्रामलाई भनेपछि कल गर्न सक्नुहुन्छ, जसका लागि 9747 32 72 56 को बाटो भएर आउन सक्नुहुन्छ। यही नम्बर भएर तपाईँले प्रोग्राममा कल गर्नुभयो भने तपाईँ हामी समक्ष पुग्नुहुनेछ र तपाईँसँग पनि एकदमै राम्रो कुराकानी हुनेछन्। आज पनि हामीले विविध प्रश्नहरूका साथमा उपस्थित भइसकेका छौँ। नेपालको भूगोल, नेपालको इतिहास, त्यसै गरी घटनाक्रमहरू सम्बन्धित लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू, साथै सामान्य ज्ञानका प्रश्न उत्तरहरू र 1 देखि 12 सम्मका पाठ्यक्रमहरूबाट समावेश भएका प्रश्न उत्तरहरू, त्यसै गरी जीके आइक्यू सम्बन्धित क्वेसनहरू पनि आजको यो एपिसोडमा रहनेछन्। तपाईँले कल गर्नका लागि 9747 32 72 56 को बाटो भएर तपाईँले प्रोग्राममा आउन सक्नुहुन्छ। त्यही बाटो भएर तपाईँले प्रोग्राममा आउनुभयो भने तपाईँसँग पनि कुराकानी हुनेछ। हाम्रो लाइभ पनि छ रेडियो अतरियाको पेजबाट तपाईँले यतिखेर लाइभ पनि हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गरेर पनि साथ दिनु होला। तपाईँको कमेन्टलाई पनि हामी आजको यो एपिसोडमा लिनेछौँ। 9747 32 72 56 को बाटो तपाईँका लागि खुल्ला गरेर राखिएको छ। www.radioattariya.com.np। त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि यतिखेर तपाईँ सुनिरहनु भएको छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरेका छौँ। तपाईँले कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई फलो गरेको हुनु पर्यो। यदि कार्यक्रममा दुई वा दुईभन्दा बढी सहभागी साथीहरू ऱ्यापिड फायर राउन्डमा पाँचवटै क्वेसनको सही आन्सर दिनुभयो भने हामी चाहिँ गोला प्रथा गरेर उक्त एकजनालाई कार्यक्रमको विनर घोषणा गर्नेछौँ र उक्त विनरलाई 200को रिचार्ज कार्ड हामी प्रदान गर्ने कार्यक्रमको रुल्स हो। र तपाईँले सोधेको प्रश्न 10 सेकेन्डभित्र चाहिँ राइट आन्सर दिनु सक्नु पर्यो। 10 सेकेन्डभित्र तपाईँले राइट एन्सर दिनु भएन भने हामी उक्त प्रश्न चाहिँ मान्य हुने छैनौँ। त्यसका लागि तपाईँको मेहनत, तपाईँको सङ्घर्ष र तपाईँको चाहिँ कतिको सामान्य ज्ञान हेर्नुहुन्छ भन्ने कुराहरूमा निर्भर गर्छ। एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई तपाईँले चुज गर्नुपर्ने हुन्छ। एउटा सेट चुज गरिसकेपछि एन्ट्री राउन्डभित्र एउटा क्वेसन रहनेछ, त्यसै गरी जेनरल राउन्डभित्र पनि एउटा क्वेसन रहनेछ र ऱ्यापिड फायर राउन्डभित्र 3वटा क्वेसन रहनेछन्। विविध सेटमा सम्बन्धित भूगोलका प्रश्नहरू, त्यसै गरी इतिहासका प्रश्नहरू, त्यसै गरी त्यहीँभित्र जीके आइक्यू सबै प्रश्नहरू हामीले सेट गरेर ल्याएका हुन्छौँ। तपाईँले कुन नम्बर चुज गर्न चाहनुहुन्छ त्यो नम्बरलाई आफूले चुज गरेर आउनका लागि हामी रिक्वेस्ट गर्छौँ। 9747 32 72 56 को बाटो तपाईँका लागि खुल्ला गरेर राखिएको छ। यही नम्बरमा तपाईँले कार्यक्रममा सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। कोही सहभागी फेरि पनि लाइनमा हुनुहुन्छ, उहाँलाई अनियर गर्छु। हजुर नमस्ते, को बोल्नुभयो, कुन ठाउँबाट,
आवाज छ सिन्धुलीबाट।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, सन्चै आरामै। हजुरहरूलाई कस्तो छ?
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
बेला कल ट्राई गर्दै यत्तिकै बसी बसाइ नै हुनुपर्छ।
हजुर एकदमै पनि। अनि आज अहिलेसम्मको यो टाइम कसरी व्यतीत भयो?
यस्तै हो, घरायसी काम गरेरै भनौँ।
हजुर, अनि सिन्धुलीतिरको रस्ती गाउँ ठाउँतिरको हालखबर के छ यतिखेर?
यस्तै मौसम धुम्म धुम्म भइरहेको छ, पानी पर्दा पर्दा कि जस्तो छ, यस्तै भनौँ। त्यता कस्तो छ?
यता चाहिँ एकदमै गर्मी छ भन्नुपर्छ है।
हजुर हजुर।
हजुर एकदमै पनि। अरू तपाईँ को स्टडी कतिको चलिरहेछ, कतिको चाहिँ स्ट्रगलहरू गरिरहनु भएको छ स्टडीमा?
स्टडी आजभोलि त्यस्तै राम्रो छैन भनौँ।
ओके, हुन्छ हुन्छ, हामी तपाईँलाई कार्यक्रममा नै लगिहालौँ है त।
हजुर हुन्छ।
तपाईँका लागि हामी एदेखि जेसम्मको सेट छ, कुनै एउटा सेटलाई चुज गर्नुहोस्।
डीबाट राखिदिनु न।
ओके, डी सेट राख्छौँ। डी सेटको इन्ट्री राउन्ड राख्छौँ तपाईँका लागि। इन्ट्री राउन्डको तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
नेपालमा सङ्घीय शासन प्रणाली कहिलेदेखि लागू भयो? प्रश्न पुनः एकपटक, नेपालमा सङ्घीय शासन प्रणाली कहिलेदेखि लागू भयो?
Time start.
फेरि
नेपालमा सङ्घीय शासन प्रणाली कहिलेदेखि लागू भयो?
यो सङ्घीय शासन प्रणाली अनि
Time out.
तपाईँको टाइम गइसकेको छ है, हामी छुट्टिन्छौँ।
विक्रम सम्वत।
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा आवाज कर्ती सिन्धुलीदेखि आउनुभएको थियो। कार्यक्रमको टाइमिङलाई तपाईँले विशेष ख्याल गर्नुहुनका लागि हामी रिक्वेस्ट गर्छौँ यहाँबाट। र कार्यक्रमको मिड पोइन्टमा एउटा छोटो मिठो म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूको रेडियो सेटमा उपस्थित हुनेछौँ। 9747 32 72 56 को बाटो तपाईँ डायल गर्दै गर्नुहोस् र हामीलाई कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसलले, जुन स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू त्यहाँ उपलब्ध गराइने कुरा यहाँलाई अवगत गराउँछु। मिलन बस्नेत, हेलो सर, म पनि सुन्दैछु आजको कार्यक्रम भनेर भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु यहाँबाट। तपाईँले पनि आउन हुनका लागि हामी रिक्वेस्ट गर्छौँ। म्युजिकल ब्रेक राख्छौँ यो बिचमा, फेरि पनि हामी तपाईँहरूको रेडियो मिठो म्युजिकल ब्रेकपछि पुनः पनि तपाईँले कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अतरिया क्विज कम्पिटिसनको आजको एपिसोडलाई सुनिरहनु भएको छ भने तपाईँलाई कल गर्न हुनका लागि हामी रिक्वेस्ट गर्छौँ। कल गर्नका लागि 9747 32 72 56को बाटो भएर तपाईँले प्रोग्राममा आउनुभयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। विविध प्रश्नहरूको साथमा हरेक शनिबार करिब 4:15देखि करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। रेडियो अतरिया 92 मेगाहर्ज इन्टरनेट अनलाइनको www.radioattariya.com.np। त्यसै गरी हाम्रो पात्रोको रेडियो अप्सनमा गएर रेडियो अतरिया सर्च गर्नुभयो भने पनि त्यहाँबाट तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। सुन्न हुनका लागि हामी रिक्वेस्ट गर्छौँ 97 47 32 72 56को बाटो तपाईँका लागि खुल्ला गरेर राखिएको छ र तपाईँले आउनुहोला। यही नम्बर भएर आउनुभयो भने हामी तपाईँसँगै कुराकानी गर्नेछौँ। कार्यक्रममा तीनवटा राउन्ड रहनेछन्। पहिलो राउन्ड भनेको इन्ट्री राउन्ड, सेकेन्ड राउन्ड भनेको जेनरल राउन्ड र अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्ड रहनेछ। सुरुको राउन्ड इन्ट्री राउन्डमा एउटा प्रश्न, त्यसै गरी जेनरल राउन्डमा अर्को प्रश्न एउटा, त्यसै गरी ऱ्यापिड फायर राउन्डमा तीनवटा क्वेसन हुने गर्छन्। ऱ्यापिड फायर राउन्डको दोस्रो प्रश्नसम्म पनि तपाईँ पुग्नुभयो भने तपाईँलाई हामी कार्यक्रमको विनर घोषणा गरी रु 50 100 रुपिस तपाईँलाई ट्रान्सफर गरिदिनेछौँ। त्यसका लागि तपाईँले कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई फलो गरेको हुनुपर्यो। अर्को भनेपछि तपाईँले 10 सेकेन्डभित्रै क्वेसनको एन्सर चाहिँ दिइसक्नुपर्नेछ। 10 सेकेन्डभित्र तपाईँले दिनु भएन भने तपाईँको कल डिस्कनेक्ट हुनेछ र कार्यक्रमको रुल एन्ड रेगुलेसनभित्र चलेर तपाईँले प्रोग्राममा आउनुहुनका लागि हामी रिक्वेस्ट गर्नुहुनका लागि हामी अनुरोध गर्छौँ। तपाईँलाई आउनुभयो भने तपाईँसँगै एकदम प्रत्यक्ष कुराकानी हुनेछ। 97 47 32 72 56को बाटो तपाईँका लागि खुल्ला गरेर राखिएको छ। यही नम्बर भएर तपाईँले आउन सक्नुहुन्छ। फेरि एकपटक भन्छु, 97 47 32 72 56को बाटो भएर आउन सक्नुहुन्छ। मदन भण्डारी हेलो हेलो भन्दै हुनुहुन्छ। त्यसै गरी मिलन बस्नेत कोशी भन्दै हुनुहुन्छ। हामीले आवाज गर्दै सिन्धुलीदेखि आउनुभएको श्रोतालाई हामीले प्रश्न सोधेका थियौँ अघि, नेपालमा सङ्घीय शासन प्रणाली कहिलेदेखि लागू भयो भनेर। यसको सही आन्सर विक्रम सम्वत 2072 सालदेखि नेपालमा सङ्घीय शासन प्रणाली लागू भएको यहाँलाई हामी जानकारी गराउँछौँ। 2072 सालदेखि चाहिँ सङ्घीय शासन प्रणाली चाहिँ लागू भएको हो भन्छु। र त्यसै गरी तपाईँले फेसबुकमा लाइभ हेरिरहनु भएको छ भने हामी तपाईँहरूका लागि क्वेसन राख्छौँ। पहिलो संविधान सभा निर्वाचन कहिले भयो? प्रश्न पुनः एकपटक, पहिलो संविधान सभा निर्वाचन कहिले भयो? फेसबुकमा लाइभ हेरिराख्नु भएको जुन जुन दर्शकहरू हुनुहुन्छ उहाँका लागि मैले राखेको प्रश्न पहिलो संविधान सभा निर्वाचन कहिले भएको थियो भन्ने प्रश्न हो। यो प्रश्न तपाईँले दिन सक्नुहुनेछ। अनुरोध गर्छु। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अतरिया 92 मेगाहर्ज इन्टरनेट अनलाइनको www.radioattariya.com.np। त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँ सुनिरहनु भएको छ। 92 मेगाहर्ज कभरेज एरियाहरूबाट फ्रिक्वेन्सी मोडुलेसनबाट सुनिरहनु भएको छ। त्यसै गरी फोन गर्न तपाईँले 97 47 32 72 56को बाटो खुल्ला छ। त्यो बाटो भएर तपाईँले प्रोग्राममा आउनुहुनका लागि हामी अनुरोध गर्छौँ। र त्यसै गरी तपाईँले आउनुभयो भने तपाईँसँग पनि एकदमै राम्रो कुराकानी हुनेछ। कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ दिनुभयो दिपज्योति स्पोर्ट्स पुस्तक पसललाई हामी आभार प्रकट गर्छौँ। स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू त्यहाँ पाइन्छ। त्यसै गरी विभिन्न स्टेसनरी 11 12को किताबहरू, त्यसै गरी त्यहाँ चाहिँ विभिन्न सुविधाहरू पनि रहेको छ। तपाईँले त्यहाँ जान सक्नुहुन्छ, जसका लागि तपाईँले सुन्दर विष्ट हुनुहुन्छ उहाँका प्रोप्राइटर, र तपाईँले जान सक्नुहुन्छ। 97 47 32 72 56 प्रोग्राममा आउने नम्बर यही नम्बर भएर तपाईँले आउन सक्नुहुन्छ भन्छु। कार्यक्रमको अवधिभरि तपाईँले टेलिफोनमा आएर साथ दिनका लागि हामी रिक्वेस्ट गर्छौँ र कार्यक्रमको मा कोही सहभागी हुनुहुन्छ उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते,
नमस्ते,
को बोल्नुभयो, कुन ठाउँबाट?
म कपिल सिंह, सुर्खेत वीरेन्द्रनगर 10बाट।
कपिल सिंह है।
हजुर,
कपिल सिंह कुन ठाउँबाट भन्नुभयो?
सुर्खेत वीरेन्द्रनगर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ सर, म ठिकै छ। पैसा छैन, कार्यक्रममै जाउँ सर।
ओके, कार्यक्रममै तपाईँलाई लिन्छौँ। कार्यक्रममा एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई आफ्नो कब्जामा पार्नुहोस् ल।
केदेखि जेडसम्म भन्नुभयो?
एदेखि जे,
ए, म पी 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 छन्छु।
एदेखि जे भनेको ABCDEFGHIJ।
ए, जेसम्म भन्नुभएको?
हजुर, जेसम्म भनेको है।
ए, जेबाटै जाउँ न त।
ओके, जेसेट राख्छु, जेसेटको इन्ट्री राउन्ड राख्छु है तपाईँको लागि।
Entry round, entry round.
Entry राउन्डका लागि पहिलो क्वेसन इन्ट्री राउन्डको लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ। नेपालको इतिहासलाई, उहाँको कल लाइन डिस्कनेक्ट भइसकेको छ, ब्यालेन्स कम थियो भन्दै हुनुहुन्थ्यो, सायद ब्यालेन्स सक्यो होला सम्भवतः, हामी कल्पना गर्छौँ। उहाँका लागि प्रश्न राखेका थियौँ, नेपालको इतिहासलाई मुख्यतः कति कालमा विभाजन गरेको थियो, गरिन्छ भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। उहाँको फोन लाइन डिस्कनेक्ट भयो। कपिल सिंह सुर्खेतदेखि आउनुभएको थियो। तपाईँले पनि आउन सक्नुहुन्छ। 9747 32 72 56 को बाटो भएर कार्यक्रममा आउन हुनका लागि हामी रिक्वेस्ट गर्छौँ। नेपालको इतिहासलाई मुख्यतः दुई काल खण्डमा चाहिँ पौराणिक र ऐतिहासिक गरी दुई कालमा चाहिँ विभाजन गरिएको छ भन्छु। आउनका लागि हामी रिक्वेस्ट गर्छौँ। 9747 32 72 56 को बाटो भएर तपाईँले प्रोग्राममा आउनुभयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। र फेरि पनि कोही सहभागी साथी हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म अनियर गरिहाल्छु। हजुर नमस्ते।
नमस्ते सर, त्यो अर्को नम्बरबाट बिहान भइसक्यो ठ्याक्क, अनि त्यसपछि उयोबाट फेरि कल गरेँ, ठ्याक्क लागिहाल्यो।
हजुर हजुर, एकदमै पनि कपिल सिंह है।
हजुर हजुर,
हुन्छ, हामी तपाईँका लागि प्रश्न चाहिँ अर्को राख्छौँ है, त्यसको एन्सर हामीले भनिसक्यौँ। अर्को प्रश्न राख्छौँ तपाईँका लागि इन्ट्री राउन्डकै है।
ए हुन्छ सर।
अर्को प्रश्न राख्छु, प्रजातन्त्र नेपालमा पहिलो पटक कहिले आयो? प्रजातन्त्र है, प्रजातन्त्र नेपालमा पहिलो पटक कहिले आयो? तपाईँको प्रजातन्त्र नेपालमा पहिलो पटक कहिले आयो?
फुल डेट नै भन्नुपर्ने हो?
Time start.
2007 साल फागुन 7 गते भन्छु।
राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
Time out.
एकदमै पनि सही आन्सर। प्रजातन्त्र चाहिँ विक्रम सम्वत 2007 सालमा नै आएको हो। हामी तपाईँलाई जेनरल राउन्डमा लग्छौँ।
हुन्छ sir.
General round, general round.
General राउन्डका लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, नेपालको यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हेलो,
नेपालको स्वर्ग युग कुन काललाई भनिन्छ? नेपालको स्वर्ग युग कुन काललाई भनिन्छ?
Time start.
स्वर्णयुग भनेको लिच्छवी काललाई भन्छु सर।
के गरौँ, यसैलाई ल गरिदिउँ कि राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला, या तपाईँले अर्को विकल्प रोज्नुहुन्छ?
Time out.
प्रश्न बुझेन खास, नेपालको स्वर्णयुग भनेर कुन काललाई भन्नुभयो होला भनेपछि लिच्छवी काल भन्छु।
त्यही नै हो, नेपालको स्वर्ण युग नै हो। हामी लक गर्छौँ, राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
हुन्छ sir.
Thank you so much तपाईँलाई। हामी तपाईँलाई ऱ्यापिड फायर राउन्डमा लग्छौँ।
Rapid fire round, rapid fire round.
हुन्छ sir.
Rapid fire राउन्डमा तीनवटा क्वेसन छन्। तपाईँलाई पहिलो क्वेसन राख्छौँ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? प्रश्न पुनः एकपटक, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? तपाईँको 10 second सुरु।
Time start.
बीपी कोइराला भन्छु सर।
बीपी कोइराला।
हजुर हजुर,
बीपी कोइरालालाई लक गरिदिउँ कि चेन्ज गर्नुहुन्छ?
Time out.
त्यसलाई नै लक गरिदिनु सर।
राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला। ऱ्यापिड फायर राउन्डका लागि सेकेन्ड क्वेसन तपाईँका लागि, सप्तकोशी नदीका सहायक नदीहरूको नाम भन्नुहोस् तपाईँले है।
सप्तकोशी सहायक नदीहरू
हजुर
तमर,
हजुर,
अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती।
कतिवटा भयो?
सातवटा भयो सर।
फेरि एकपटक भन्नु त।
तमर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती।
तपाईँको प्रश्न
हजुर
राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला है।
हजुर हजुर। हेलो हेलो,
ओके ओके, तपाईँको राइट आन्सर भएको छ। हामी अर्को प्रश्न राख्छौँ तपाईँका लागि, ध्यान दिएर सुन्नुहोला।
हुन्छ सर।
टेलिभिजनका आविष्कारक को हुन्? प्रश्न पुनः एकपटक, टेलिभिजनका आविष्कारक को हुन्?
Time start.
Television भन्नुभयो है, टेलिभिजन अलेक्जेन्डर ग्राम बेल।
हजुर, यसैलाई लक गर्ने, चेन्ज गर्नुहुन्छ?
त्यही नै गरिदिनु सर, यही नै।
Time out.
right रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
सर।
सरी है, तपाईँको आन्सर मिल्न सकेन, हामी छुट्टिन्छ।
सरी, तपाईँको आन्सर मिलेन।
आउनुभएको थियो हाम्रो टेलिफोन सम्पर्कमा, अन्तिम क्वेसनको चाहिँ आन्सर मिलाउन सक्नु भएन। कपिल सिंह सुर्खेतदेखि हामीलाई सहभागिता जनाउनु भएको हो। उहाँका लागि हामीले अन्तिम प्रश्न राखेका थियौँ, ऱ्यापिड फायर राउन्डको अन्तिम क्वेसन, टेलिभिजनका आविष्कारक को हुन् भनेर उहाँका लागि क्वेसन सोधेका हौँ। यसको चाहिँ सही आन्सर जोन लोगी बियर्ड हुन्। जोन लोगी बियर्ड ले चाहिँ टेलिभिजन आविष्कार गरेको यहाँलाई जानकारी गराउँछु। तपाईँ पनि आउन सक्नुहुन्छ। कार्यक्रम सिद्धिने लगत्तै एकचोटि हाम्रो स्टुडियोको टेलिफोन लाइन नम्बरमा तपाईँले कल गर्नुहुनका लागि अनुरोध गर्छु कपिल सिंह सुर्खेतदेखि आउनुभएका श्रोतालाई। र तपाईँले पनि आउन सक्नुहुन्छ। 9747 32 72 56को बाटो भन्दै थिएँ। कार्यक्रमको निर्धारित जुन अवधि हो त्यो अवधि सिद्धिसकेको छ। भन्छु कार्यक्रममा आउनुभयो तपाईँलाई प्रोग्रामको तर्फबाट आभार प्रकट गर्छु। त्यसै गरी सहभागिता जनाउनु भयो तपाईँलाई पनि कार्यक्रमको तर्फबाट आभार प्रकट गर्छु। त्यसै गरी सुनेर साथ दिनुभयो तपाईँलाई आभार प्रकट गर्छु। त्यसै गरी www.radioatariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट तपाईँले देशको जुनसुकै स्थानहरूबाट सुनेर अनि प्रोग्राममा कल गरेर साथ दिनुभयो तपाईँलाई पनि हार्दिक आभार प्रकट गर्छु। तपाईँका लागि एकदमै लाभदायक प्रोग्राम हरेक शनिबार 4:15 देखि करिब करिब 5 बजीसम्म हामी आउने गर्छौँ। यही नम्बर भएर आउन सक्नुहुन्छ। अर्को हप्ता 9747 32 72 56को बाटो भएर तपाईँले प्रोग्राममा आउनु हुनका लागि हामी रिक्वेस्ट गर्छौँ। टेलिभिजन भिजनका आविष्कारक चाहिँ जोन लोगी बियर्डका रूपमा हामी चिन्न सक्छौँ। र आजको यो एपिसोडमा आउनुभएको सबै श्रोताहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। मनोज बहरा आउनुभयो काठमाडौँदेखि, त्यसै गरी आवाज घरती सिन्धुलीदेखि र कपिल सिंह सुर्खेतदेखि आउनुभयो। तपाईँ सम्पूर्णलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्छु, हार्दिक कृतज्ञता प्रकट गर्छु। र कार्यक्रमको लास्टमा यो मिठो म्युजिकल ब्रेक राख्दै हामी तपाईँहरूको रेडियो सेटबाट बिदा हुन्छौँ। टेक्निकल सपोर्टमा आफ्नो सृजनशील औँला चलाएर निकै साथ सपोर्ट तपाईँको घर घरको रेडियो सेट, त्यसै गरी हात हातको मोबाइल सेटमा पुर्याउनका लागि आफ्नो अनवरत परिश्रमले आफ्नो हात चलाई निकै राम्रो साथ दिनुभयो।